त्यसलाई दोहोऱ्याइरहनु पर्छ जस्तो लाग्दैन, तर पनि केही कुराहरू मैले भन्नुपर्ने नै हुन्छ। सबैभन्दा पहिला गुरुङ सञ्चारकर्मीहरूको यो सङ्घ चौथो राष्ट्रिय महाधिवेशनको रूपमा यहाँ आयोजना गरिएको छ। लगभग लगभग अब यो सम्पन्न हुने अवस्थामा पनि रहेको छ, त्यो पनि हामीले जानकारी पाइसकेका छौँ। म यो राष्ट्रिय अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै नवनिर्वाचित कार्य समितिलाई पनि म अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु मेरो तर्फबाट, गण्डकी प्रदेश सरकारको तर्फबाट र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको पनि म नेताको हैसियतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना बधाई दिन चाहन्छु। र यो पसकाममा मेरो पहिलो पटक हो। अघि कार्यक्रम सञ्चालिकाज्यूले जुन कुरा एउटा कवितामा भन्नुभएको थियो, यो पसगाउँ मैले चाहिँ धेरै पहिलेदेखि सुनेको हुँ र धेरै मान्छेहरूबाट पनि मैले सुन्थेँ पसगाउँ भन्ने, र गोर्जेसम्म म आइपुगेको थिएँ र गोर्जेबाट पनि मैले यतातिर चाहिँ हेर्दाखेरि यो पसगाउँ हो, यो सिङदी हो भनेर त्यहाँ चाहिँ चिनाउनुहुन्थ्यो। त्यस्तै गरेर म यता टक्सासम्म गेलुङसुङमा पनि धेरै वर्ष पहिले म आइपुगेको थिएँ, जुन बेला भूमिगत काल थियो। हामी भूमिगत पेसेवरको रूपमा तत्कालीन नेकपा मालेको एउटा कार्यकर्ताको हिसाबले हामी यो गोर्जेदेखि यता आवत जावत पनि हामीले गर्थ्यौँ राजनैतिक अब कामको सिलसिलामा। तर पनि यो पसगाउँमा आउने अवसर मिलेको थिएन। र सूर्यले अस्ति हामी सँगै थियौँ, भेट भएका थियौँ र उहाँले भन्नुभयो अब तमु सञ्चारकर्मी सङ्घको अब राष्ट्रिय अधिवेशन हुँदैछ, पहिला मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा यहाँ अब आउने कुरा थियो, उहाँले नभ्याउने कुरा चाहिँ थाहा भएको कारणले गर्दाखेरि अब मलाई उहाँले भन्नुभयो मेरो गाउँ हो, आफ्नै ठाउँ हो, जानुपर्छ दाइ भनेर उहाँले भन्नुभयो, जानुपर्छ मन्त्रीज्यू भन्नुभयो। र म अब पहिल्यैदेखि आउने चाहना भएको मैले रोक्न सकिनँ। एउटा कार्यक्रम थियो बिहानैको, अब भोलि 18 गतिको अब मेयर साहबले फेरि एउटा कार्यक्रम 8 बजे एउटा कार्यक्रम राख्नु भएको थियो, मैले मेयर साहब पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसो भए यो तपाईँको कार्यक्रम चाहिँ एक दिन चाहिँ पोस्टपोन गर्नु पर्यो, 19 गते गर्नु पर्यो भन्ने भएर त्यो 19 गते पोस्टपोन गरेर अनि म चाहिँ यहाँ यो कार्यक्रमलाई मैले चाहिँ समय दिएँ। मात्रै होइन कि अब यो तमु सञ्चारकर्मीहरूको अब सन्दर्भमा अघि अब प्रथम अब सम्मेलनमा म प्रमुख अतिथिको रूपमा म थिएँ, मलाई सम्झना छ। होम गुरुङ हुनुहुन्थ्यो, संस्थापकको रूपमा उहाँ हुनुहुन्थ्यो, संस्थापक अध्यक्षकै उहाँ हुनुहुन्थ्यो। र त्यसपछि र अहिले आएर अब अघि अब यहाँ आएँ, यहाँ आउँदाखेरि हाम्रो आश गुरुङ उहाँले चाहिँ एउटा फेसबुकमा राख्नुभएको रहेछ। अनि यसो हेर्दै गएँ, हेर्दै गएको एकजनाले के कमेन्ट लेखेको रहेछ भन्दाखेरि, होइन किरण गुरुङलाई त गुरुङहरू सबैले बहिष्कार गरे होइन र भनेर त्यो कमेन्ट गर्न चाहिँ भ्याइहालेछ। यसो हेरेँ ऊ पनि गुरुङै रहेछ। अनि त्यसपछि अनि अर्को फेरि अर्को गुरुङले के लेखेको रहेछ त भन्दा, अनि लमजुङ्गेहरूलाई बुझ्नै सकिएन फेरि लेखिया रहेछ। अनि त्यसपछि अब अर्को अब तेस्रोले पनि अघि भर्खर मैले हेरेँ, फेरि अघि पनि एक कसले के के लेख्दो रहेछ भनेर मैले त्यहाँ बसेर हेरिरहेको थिएँ। अर्को एकजनाले फेरि के लेखेको छ त भन्दा हेलिकप्टरमै गएको होला नि भनेर लेखेको छ त्यहाँ। अब यो अब यस्तो छ। त्यस कारणले मलाई किन कहिलेकाहीँ कस्तो लाग्छ त भन्दाखेरि विरोध गर्ने पनि आफ्नै हुन्छ, माया गर्ने पनि आफ्नै हुन्छ, घृणा गर्ने पनि आफ्नै हुन्छ, अंश माग्ने पनि आफ्नै छोराछोरीले माग्छ, अरूले माग्दैन। त्यस कारणले गर्दाखेरि जे छ म खुसी छु, मलाई कुनै पीडा पनि छैन, कुनै दुःख पनि छैन। मलाई लाग्छ कतिपय मान्छेलाई लाग्न सक्छ कसैले विरोध गर्यो अनि त्यसको विरोध गर्नुपर्छ, अर्थात् त्यसलाई प्रतिवाद गर्नुपर्छ भन्ने लाग्न सक्छ कसै कसैलाई। तर आफ्नै भित्र हामी कसरी चाहिँ प्रतिवाद गर्न सक्छौँ? म प्रतिवाद गर्न सक्दिनँ। आफ्नो कुरा राख्ने हो, कसैलाई चित्त बुझ्छ, कसैलाई नबुझ्न सक्छ, किनकि सबै मान्छेको एउटै विचार हुँदैन, एउटै सोच हुँदैन, एउटै रोजाइ हुँदैन। त्यसले गर्दाखेरि सबैको फरक फरक हुन सक्छ। त्यसले गर्दाखेरि कसैको फरक भयो भन्दैमा, कसैको अर्कै खालको विचार भयो भन्दैमा, कसैको विचार मिलेन भन्दैमा हामीले अब रिस ओकलिहाल्ने, अब घृणा व्यक्त गरिहाल्ने, अर्थात् त्यसको प्रतिवाद गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी जे छौँ हामी मिलेर अगाडि बढ्ने हो। गुरुङहरू मात्रै होइन, सबै नेपालका सबै जात जाति भाषा भाषी सबै समुदायहरू हामी एक भएर अगाडि बढ्नुपर्छ। हामीले भनौँला हाम्रो इतिहास एउटा होला, वर्तमान अर्को हो। इतिहास एउटा हुन्छ, वर्तमान अर्कै हुन्छ, भविष्य पनि अर्कै हुन्छ। त्यसकारणले हामी हिँड्ने भनेको वर्तमानमा हामी अगाडि बढ्ने हो, भविष्यलाई हेरेर अगाडि बढ्ने हो। हामीले धेरै भन्यौँ, हामीलाई नेपाल भन्दा हामीलाई गर्व हुन्छ, नेपाली भन्दा पनि हामीलाई गर्व हुन्छ। अब नेपाल भन्दा र नेपाली भन्दा हामीले गर्व मान्नु पनि पर्छ। अन्त गइसकेपछि हामी सबै नेपाली हौँ, नेपाल हौँ, नेपाल हो। र त्यो नेपाल भनेको एउटा जाति मिलेर बनेको छैन। त्यो नेपालमा धेरै जात जाति भाषा भाषी सांस्कृतिक समुदायहरू मिलेर यो एउटा नेपाल बनेको छ। जसरी इन्द्रेणीमा सातवटा रङहरू मिलेर इन्द्रेणी बन्छ, सातवटा रङ नमिल्यो भने त्यो इन्द्रेणी सुन्दर नै हुँदैन, किनकि त्यो मिलेकै कारणले गर्दाखेरि सप्तरङ्गी इन्द्रेणी भनेर भनिएको छ। त्यो जस्तो सुन्दर हुन्छ, जति राम्रो हुन्छ, मलाई लाग्छ संसारमा त्यस्तो राम्रो चिज अरू हुँदैन। त्यसैले हामी नेपालीहरू जसरी मिलेर बसेका छौँ, जातीय हिसाबले हामी विविध छौँ, भाषिक हिसाबले हामी विविध छौँ, सांस्कृतिक हिसाबले हामी विविध छौँ, धार्मिक हिसाबले हामी विविध छौँ, भौगोलिक हिसाबले हामी विविध छौँ, धेरै धेरै हिसाबले हामी विविध छौँ र पनि हामी एक छौँ। नेपाल भनेको त्यस्तो एउटा सुन्दर एउटा चाहिँ इन्द्रेणी हो। त्यसैले यो नेपाल र नेपाली भइसकेपछि अब हामीले यसलाई, यो सद्भाव र यो एकतालाई कसरी अगाडि बढाउने, मिलेर कसरी हामीले समृद्ध बनाउने, हामी सबै नमिल्ने हो भने, हामी एउटा एउटै हुने हो भने, अलग अलग हुने हो भने मलाई लाग्छ हाम्रो पहिचान पनि हराएर जान्छ। हाम्रा धेरै पहिचानहरू मिलेर बनेका छन्, धेरै जात जातिका पहिचानहरू मिलेर बनेका छन्। शुद्ध खालको विशुद्ध खालको मलाई लाग्छ हाम्रो कुनै पनि पहिचान छैन। नेपाल र नेपालीहरूको जे जति जात जातिहरू छन्, जे जति समुदायहरू छन्, जे जति संस्कृतिहरू छन्, जे जति भाषा हाम्रो भाषाहरू छन्, ती एक अर्कासँग मिलेर सम्मिश्रण भएर त्यसमा विकास भएर यो बनेको छ। त्यसकारणले हामीले यो अरू अरू देशमा के छ, संसारमा अन्त के के छ भन्ने भन्दा पनि हाम्रो देशको वास्तविकता के हो त्यही अनुसार नै हामीले त्यो गर्व गर्ने कुरा हो। त्यसलाई आत्मसात गरेर चाहिँ हामी अगाडि बढ्ने हो। हामीले पहिचान खोजेका छौँ। हाम्रो पहिचान भनेको के हो? गुरुङ भन्ने कि नभन्ने, या तमु मात्रै भन्ने हो कि गुरुङ पनि यो बाहुनले राखिदिएको भनेर भन्ने हो कि साँच्चीकै गुरुङ हाम्रो पहिचान हो कि होइन, तमु हाम्रो पहिचान हो कि होइन नामको हिसाबले पनि। र त्यस्तै गरेर हाम्रो पहिचान के हो, हाम्रो सांस्कृतिक पहिचानहरू के के हुन सक्छन्, धार्मिक हिसाबले हाम्रो पहिचानहरू के के हुन सक्छन्, कलाकृतिमा हाम्रो पहिचानहरू के के हुन सक्छ, रहन सहन वेशभूषामा हाम्रो पहिचानहरू के हुन सक्छ, यी कुराहरू चाहिँ खोजी गरिनुपर्छ र हामीले ती पहिचानहरूलाई हामीले आत्मसात गर्नुपर्छ। त्यसमा साँगुरो भइयो भने, हामी सङ्कुचित भयौँ भने मलाई लाग्छ हाम्रा पहिचानहरू चाहिँ गुम्दै जान्छन्। त्यसले गर्दाखेरि अहिले पनि अब हामीले के गर्न थालेका छौँ त भन्दाखेरि अब गुरुङ पनि नलेख्ने, तमु लेख्ने, अनि तमुको पनि पछाडि फेरि चाहिँ आफ्नो आफ्नो त्यही थर झन्डाएर अब हाम्रो त्यस्तो चलन चाहिँ आएको छ। भोलि गएर चाहिँ अब गुरुङ भन्ने हामीले चाहिँ छान्ने हो भने विश्वमा चिनिने गुरुङ भनेर चिन्छन्, तमु भनेर होइन कि गुरुङ भनेर चिन्छन्, विश्वले चिन्छन् भने त्यो हाम्रो पहिचान होइन। सारा संसारले गुरुङ भनेर चाहिँ चिनिरहेको छ, अनि हामी चाहिँ गुरुङ होइन, हामी त तमु हो मात्रै भनेर चाहिँ हिँड्ने। तमु पनि हो हामी, गुरुङ पनि हो हामी। त्यसले गर्दाखेरि हामीले साँगुरो हुनु हुँदैन, साँगुरो सोच बनाउनु हुँदैन। भोलि गएर भनौँ न अब हामीले चाहिँ लगाएका छौँ गुरुङ ड्रेस लगाएका छौँ। आजभोलि गुरुङ ड्रेस भनेको विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा जो कोहीले पनि लगाएर चाहिँ नाच्न सक्छ। के भोलि गएर अब हामीले आएर चाहिँ अरूले लगायो भन्दामा यो हाम्रो चाहिँ पहिरन नै होइन भनेर हामीले भन्ने, यो हाम्रो पोसाक नै होइन भनेर हामीले भन्ने, त्यसो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी अलि विशाल भएर हामीले सोच्ने हो भने मलाई लाग्छ हामीले प्रगति गर्न चाहिँ सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। जसले हामीले पहिचान भनेर रूढ भनेर जब हामी एकै ठाउँमा एउटै थलोमा हामी बस्न खोज्छौँ, मलाई लाग्छ हाम्रो प्रगति हुँदैन, हाम्रो उन्नति हुँदैन, त्यसले कहिले पनि समृद्धि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले समय अनुसार हामी अगाडि बढ्नुपर्छ। र अब प्रसङ्ग, अब यो गण्डकी प्रदेश अब तमुवान राख्नुपर्छ भन्ने थियो, अब गुरुङहरूको माग थियो तमुवान बनाउनुपर्छ भन्ने थियो, र यो गण्डकी साझा पहिचानको हिसाबले गण्डकी राख्नुपर्छ, किनकि अहिलेको शक्ति सन्तुलनको हिसाबले योलाई चाहिँ मगरात भनेर चाहिँ हिजो भनिन्थ्यो, उता पूर्वतिर चाहिँ किराँत भनिन्थ्यो, लिम्बुवान भनिन्थ्यो, अनि नेवा भनेर चाहिँ भनिन्थ्यो। त्यसले गर्दाखेरि हामीले त्यो भन्नेको। त्यस कारणले गर्दाखेरि अब सङ्घीयतामा आइसकेपछि, मुलुक सङ्घीयतामा आइसकेपछि प्रदेशमा 7वटा प्रदेश चाहिँ बनिसकेपछि र 7वटा प्रदेशमा हामीले साझा सांस्कृतिक नामहरूलाई चाहिँ राख्ने, जातीय नामहरू चाहिँ भन्दा पनि सांस्कृतिक नामहरू चाहिँ राखेर अगाडि बढ्नुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। होइन भने पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो र अब सधैँ सङ्घर्ष मात्रै गरिरहने, सधैँ चाहिँ द्वन्द्व मात्रै गरेर यो मुलुकलाई जहिले पनि अस्थिर बनाउने हो भने त्यो घाटा हामीलाई नै हुन्छ, हामी सबैलाई हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले संघीयतामा जानुपर्छ भनेर एउटा चाहिँ संघीयतामा जाने एउटा संविधान हामीले ल्यायौँ। त्यो संविधान अनुसार अब नामकरण गर्नुपर्ने। अब हामी अस्थिर हुनु हुँदैन। अहिले यो गण्डकी प्रदेशमा नाम जेसुकै भए पनि गुरुङहरूको बाहुल्यता छ, गुरुङहरूले नै नेतृत्व गर्छ, गर्ने अवस्थामा भइसकेपछि अब हामी अब अगाडि बढ्नुपर्छ। होइन भने भोलि गएर अब हामी पनि फेरि त्यसरी नै हामी नामको पछाडि कुदियो भने हामी चाहिँ फुट्नु पर्ने। त्यसपछि फेरि हामीले अब नेतृत्व मात्रै होइन, नाम मात्रै होइन, नेतृत्व पनि हामीले चाहिँ नपाउने अवस्था चाहिँ हुन सक्ने स्थिति पनि थियो। त्यस कारणले गर्दाखेरि सबै कुराहरूलाई सुझबुझका साथ यो गण्डकी प्रदेश राख्नुपर्छ भनेर मैले त्यस बेला चाहिँ भनेको थिएँ र मेरो त्यो विचार थियो। आखिरमा सबै नै नेकपा नेपाली काङ्ग्रेस मिलेर यो गण्डकी प्रदेश चाहिँ राखिएको मलाई लाग्छ। त्यस बेला नै अब केही अब बहिष्कार भयो, अब पुतला जलाइयो भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, मलाई थाहा छैन। र सायद त्यसैको चाहिँ अवशेषको रूपमा होला अहिले त्यो फेसबुकमा पनि त्यो देखिएको छ। तर मेरो कुनै पनि गुनासो छैन। सबै हिसाबले तमुवान राख्न सक्ने अवस्था छैन। यो गण्डकी प्रदेशमा जनसङ्ख्याको हिसाबले हेर्दाखेरि पनि सबैभन्दा बढी 21% ब्राह्मणहरू छन्, अनि त्यसपछि 18% मगरहरू छन्, 13% क्षेत्रीहरू छन्, अनि हामी चौथो नम्बरमा 11%मा गुरुङहरू छौँ। अनि हामीले कसरी चाहिँ यो चाहिँ तमुवान राख्ने भनेर हामीले कसरी भन्न सक्छौँ? अल्पमतले राखेका कुराहरू लोकतन्त्रमा बहुमतको निर्णय बहुमतले गर्छ, अनि अल्पमतले अहिलेको अवस्थामा हामीले राखिहालियो भने पनि भोलि त हामीले त्यसलाई जोगाउन सक्दैनौँ, संरक्षण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि साझा नाम के हुन सक्छ? गण्डकी भनेको कुनै चाहिँ यो क्षेत्री ब्राह्मणले राखिएको नाम होइन, यो खस भाषाबाट आएको होइन। अहिलेसम्म इतिहासलाई हेर्दा धेरै विद्वानले भनेको कुरा सुन्दाखेरि पनि यो जनजाति खास गरेर गान्धीबाट मगर भाषाको चाहिँ गान भनेको हरियो साग, दी भनेको नदी, गान्धीबाट यो गण्डकी भएको भन्ने हर्क गुरुङ, डाक्टर हर्क गुरुङले भन्नुभएको छ। त्यस्तै अन्य विद्वानहरूले पनि भन्नुभएको छ। त्यति मात्रै होइन, मैले केही वर्ष अगाडि पच्यौसँग, गोर्खाका केही पछिहरूसँग मेरो भेट भएको थियो। उहाँले के भन्नुभएको थियो त भन्दाखेरि यो अब गान्धी गान्धी गान्धीबाट मगर भाषा चाहिँ यो गण्डकी बनेको भनेर भन्नुहुन्छ, यो मगर भाषा बनेको होइन माननीयज्यू, मन्त्रीज्यू, यो चाहिँ पछ्यु भाषाबाट चाहिँ बनेको। पछ्यु भाषामा दिलाई हिमालबाट बग्ने ठुला नदीहरूलाई पछ्यु भाषामा दी भनेर भनिन्छ। पछिको पेमा पनि 7वटा दीको कुरा आउँछ र सानो नदीलाई सिंह भन्छ। दी भनेको चाहिँ हामीहरूले पछिहरूले पनि त्यसलाई चाहिँ दी भनेर भनिन्छ, 7वटा दी भन्छ। त्यो 7वटा दी भनेको सप्तगण्डकी भनेर भनेको त्यो 7वटा दी हो। पेय शास्त्रमा त्यो कुरा उल्लेख छ। यो चाहिँ गुरुङ भाषाबाट भएको। धेरै भ्रम छ, यो चाहिँ जम्मै चाहिँ मगर भाषाबाट भएको भन्ने छ, त्यो मगर भाषाबाट भएको होइन, यो भनेको पछ्यु भाषाबाट, पछ्युको चाहिँ वसबाट चाहिँ भएको भन्ने छ। अब हामीले भन्दाखेरि अब हाम्रो पुरानो भाषा जसरी संस्कृत भने जस्तै अहिले अब गुरुङहरूको सबैभन्दा हाम्रो पेय पछिहरूको जुन पेयमा जुन भाषा छ त्यो भाषाको मैले अलि के भुले, त्यो पनि चो भाषा, चोकी, त्यो भाषा त्यो पनि गुरुङकै भाषा हो। किनकि भाषा भनेको एउटै हुनुपर्छ भन्ने छैन, एउटै जातीयमा पनि विभिन्न भाषाहरू हुन सक्छन्। त्यो पुरानो भाषा भयो, हामीले काम चल्तीको रूपमा हामीले त्यो चलाएनौँ, त्यो आफ्नो ठाउँमा छ। अहिले हामीले चाहिँ तमु भाषा चाहिँ हामीले चाहिँ बोल्छौँ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई पनि लिँदाखेरि यो गण्डकी कहीँबाट हेर्दाखेरि पनि कुनै नेपाली भाषामा, खस भाषामा अर्थात् अब संस्कृत भाषामा गण्डकी भन्ने त्यो चाहिँ पुरानो गण्डकी बनेको भन्ने कहीँबाट पनि त्यो पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जनजातिहरू, त्यसमा पनि गुरुङहरूको भनौँ न मर्स्याङदी भएको छ, यता चाहिँ मगरै छैन। धेरै ठाउँहरूमा मगर नभएको गुरुङ बस्ती भएको ठाउँमा त्यो दी दी दीबाट आउने चाहिँ धेरै नदीहरू छन्। अनि यो मगर भाषामा कसरी बन्यो होला भन्ने लाग्थ्यो मलाई पनि कहिलेकाहीँ, त्यो मगर भाषाबाट बनेको भन्दा पछि आएर त्यो भाषामा चाहिँ दी भनेर भनिन्थ्यो भनेपछि मलाई लाग्छ यो हाम्रो नै हो। त्यसलाई हामीले आत्मसात गर्नु पर्यो, हामीले प्रचार गर्नु पर्यो, हामीले अनुसन्धान गर्नु पर्यो कि वास्तवमा यो गण्डकी भएको हाम्रै भाषाबाट चाहिँ भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ जानु पर्यो र हामीले चाहिँ फराकिलो भएर चाहिँ अगाडि बढ्नु पर्यो। त्यही भएर यो गण्डकी प्रदेश राख्नुपर्छ भनेर मैले आफूले एउटा चाहिँ मत राखेको। त्यस बेला चाहिँ गण्डकी प्रदेशको समीकरणको हिसाबले पनि हामीले अब तमुवान बनाउन पनि सक्ने थिएनौँ। फेरि तमुवान भनेको हाम्रो कुनै यो चाहिँ ऐतिहासिक नाम पनि होइन, त्यो एउटा मैले यहाँ भन्नै पर्छ। सबभन्दा पहिला खगेन्द्रजङ गुरुङ, लमजुङको खगेन्द्रजङ गुरुङ त्यस बेला चाहिँ राजसभाको सदस्य हुनुहुन्थ्यो कि त्यस बेला चाहिँ म यो भूमिगत नै थिएँ, भूमिगतमा एउटा कार्यकर्ताको रूपमा मैले काम गर्थेँ। अनि त्यस बेला नेकपा माले थियो।
अनि अब यो जनताको बीचमा बस्नका निम्ति विभिन्न जातीय सङ्गठनहरू चाहिँ बनाउनुपर्छ भन्ने कुरा भयो र गुरुङहरूको चाहिँ जिम्मा मलाई दिइएको थियो। अनि दिइसकेपछि अब एकपटक चाहिँ हाम्रो देवराज घले, उहाँ चाहिँ ल क्याम्पसमा पढ्नुहुन्थ्यो। म चाहिँ काठमाडौँ जाँदाखेरि अब सेल्टर उहाँकै डेरामा चाहिँ लिन्थेँ र एक दिन चाहिँ मैले यो कुरा चाहिँ राखिसकेपछि अब यो गुरुङको बारेमा धेरै कुराहरू चाहिँ जान्ने खगेन्द्रजङ गुरुसँग चाहिँ जानुपर्छ, त्यहाँ कुराकानी गर्नुपर्छ भनेर उहाँको घरमा गइयो। जाँदाखेरि उहाँले चाहिँ हामी चाहिँ त्यस बेला चाहिँ हामीले चाहिँ अब एउटा विद्यार्थीको रूपमा म गएको थिएँ, म पढ्छु यहाँ काठमाडौँ पढ्छु, म त्रिचन्द्रमा पढ्छु भनेर चाहिँ म गएको थिएँ। त्यहाँ गइसकेपछि उहाँले चाहिँ हाम्रा कुरा भन्दा पनि उहाँले आफ्ना कुरा मात्रै भन्नुभयो। हाम्रा कुरा एकदमै थोरै कुरा मात्रै उहाँले चाहिँ सुन्नुभयो। अनि उहाँले आफ्ना कुरा भन्नुभयो, चीनका कुरा भन्नुभयो, चीनमा गएका कुरा भन्नुभयो, माउसेतुङलाई भेटेका कुरा भन्नुभयो, सायुनलाई चाहिँ भेटेका कुरा भन्नुभयो, यस्तै के के गर्नुभयो। तालिबान त्यस बेला चाहिँ अफगानिस्तानमा युद्ध भइरहेको थियो, तालिबानका कुरा ल्याउनु भयो। अनि यस्तो यस्तो गर्दाखेरि चाहिँ अब गुरुङहरू पनि उठ्नुपर्छ, एक हुनुपर्छ, गुरुङहरूको पनि राज्य हुनुपर्छ, हिजो जे राज्य थियो भनेर भन्नुभयो। अनि के राज्य थियो त भन्दाखेरि अब के भन्ने त हाम्रो, अब यतातिर चाहिँ मगरात भनेर चाहिँ भनिन्छ, उता चाहिँ किराँत भन्ने चाहिँ छ। अब हाम्रो गुरुङको त केही पनि छैन त्यस्तो भन्ने, थाप थलोको चाहिँ नाम थिएन। के भन्ने त भन्दाखेरि उहाँ चाहिँ तालिबान भन्ने छ, हाम्रो पनि तमुवान भनेर चाहिँ हुन्छ भनेर चाहिँ सबभन्दा पहिला उहाँको मुखबाट मैले सुने। अनि त्यसपछि 46-48 को मलाई लाग्छ 46-48 को आन्दोलनपछि, 46-48कै आन्दोलन होइन, 46 होइन, 63को होला, 62-63को आन्दोलनपछि हामीले एउटा नेपाल लोकतान्त्रिक तमु सङ्घ चाहिँ हामीले बनायौँ। त्यसमा हुम गुरुङ पनि हुनुहुन्थ्यो सदस्य। अनि त्यस बेला हामीले के गर्यौँ त भन्दाखेरि त्यस बेला अब तमुवान भनेर सबभन्दा पहिला हामीले हाम्रो चाहिँ विधानमा त्यस बेला चाहिँ यो तमुवान भन्नुपर्छ भनेर चाहिँ लेखेको। अब तमुवान भन्नुपर्छ भन्दाखेरि कहाँ कहाँ त भन्दाखेरि यसको सिमाना भन्दाखेरि हामीले भन्यौँ यता चाहिँ बुढी गण्डकी, पश्चिममा काली गण्डकी, अनि मनास्लु, अन्नपूर्ण मनास्लुको चाहिँ यो सेरोफेरोमा रहने अब यो जुन चाहिँ गण्डक प्रदेश छ त्यसलाई चाहिँ तमुवान। अब म धेरै लामो चाहिँ भन्दिनँ र यहाँहरू सबैलाई र यो प्रस्तावको र मैले फेरि पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई का निम्ति समस्याहरू के के छन् ती समस्याहरूलाई तपाईँहरूले प्रदेश सरकार समक्ष तपाईँहरूले ल्याउनुहोला, स्थानीय तहलाई तपाईँहरूले भन्नुहोला। स्थानीय तह पनि नेकपाकै नेतृत्वमा स्थानीय तह रहेको छ र प्रदेश सरकारमा पनि तपाईँहरूले चाहिँ ती समस्याहरू राख्नुभयो भने त्यसलाई योजनाबद्ध ढङ्गले हामीले त्यसलाई समस्यालाई तपाईँहरूको समस्यालाई चाहिँ समाधान गर्नका निम्ति हामीले सम्बोधन गर्ने नै छौँ। र सञ्चारकर्मीहरूको अलि पनि अपेक्षा राख्नुभएको छ। अब यहाँहरूले पनि अब कार्यक्रम चाहिँ ल्याउनु होला। गण्डकी प्रदेश सरकारले के गर्न सक्छ, अब आर्थिक सहयोगदेखि लिएर यहाँहरूको अब सञ्चारकर्मीहरूको विकासको निम्ति हामीले के गर्न सक्छौँ त्यसका निम्ति पनि गण्डकी प्रदेश सरकार अब सकारात्मक रहेको र यहाँहरूको साथमा यहाँहरूलाई सहयोग गरेर चाहिँ अगाडि गण्डकी प्रदेश सरकार चाहिँ बढ्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै म सबै सञ्चारकर्मीलाई र खास गरेर तमु सञ्चारकर्मी सङ्घ नेपाललाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ समाप्त गर्छु। हस्त धन्यवाद।